आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजनहरू, सिंह राशि भएका व्यक्तिहरूलाई शनि ग्रह वक्री हुँदै गर्दाखेरि वक्री शनिको के कस्तो गोचरीय फल रहेको छ त सिंह राशि भएका व्यक्तिहरूले हेर्न छुटाउनै नहुने भिडियो रहेको छ। मित्रवर्गहरू, तपाईको पनि सिंह राशि हो भने यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र तपाई यदि च्यानलमा नयाँ हुनुहुन्छ, प्रथम पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर एउटा सदस्य पनि विशेष गरेर थपिन नभुल्नुहोला र कमेन्ट बक्समा शनिदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला। शनिको कृपा विशेष गरेर तपाईको जीवनमा वर्षिन आवश्यक रहेको छ, किनकि शनिको अढैया दशाबाट पनि पीडित राशिको रूपमा पनि हामीले सिंह राशिलाई लिने गर्दछौँ। त सिंह राशि न कसैसँग नझुक्ने, न डराउने र एउटा हिम्मतवाला राशिको रूपमा पनि लिने गर्दछ र जस्ता सुकै जोखिमहरूलाई पनि एउटा उठाउन सक्ने एउटा हिम्मतवाला राशिको रूपमा पनि जुन सिंह राशिलाई लिने गर्दछ। र सिंह राशि त हो, तर पनि एउटा अहिलेको समय अवस्था के कस्तो रहेको छ त, किनकि सधैँ पूर्णिमामा सदैव उज्यालो हुन्छ भनेर भन्न सकिँदैन नि, कहिलेकाहीँ ग्रहण पनि लाग्न सक्दछ। सधैँ दिनमा सूर्यले सधैँ घाम लागिरहन्छ भनेर भन्न सकिँदैन नि, कहिलेकाहीँ बादलले घामलाई छेकिदिन पनि सक्दछ त। हो, यस्तो ऊर्जाले परिपूर्ण भएको राशि त सिंह हो, तर यसको जीवनहरूमा अहिले कस्तो समय रहिरहेको छ त मित्रवर्गहरू? अहिले बदलिन्छ, अहिले पानी पर्छ, अहिले घाम लाग्छ। हो, त्यस्तै समय भने विशेष गरेर सिंह राशिको जीवनमा पनि विशेष गरेर परिवर्तनशील विशेष गरेर बनिरहेको छ। मन स्थिर बनिरहेको छैन, काम धेरै गर्न खोज्नुहुन्छ तर आँट पुगिरहेको छैन, धेरै काम गर्न खोज्नुहुन्छ तर त पूर्ण बन्दैन, सफल बन्दैन। तपाईले आफ्ना बनेका व्यक्तिहरूले हुन्छ हुन्छ साथ दिने व्यक्तिहरू पनि टाढिएर गइदिने गर्दछन्। ओहो, अनि तपाईको टाउकोमा हात राखेर बस्नु बाहेक अरू के नै रहेको छ र? र कतिपय व्यक्तिहरू त जुन यो शनिको यो वक्र समय अवधिभित्र, यो 4 महिनाको समय अवधिभित्र भने डिप्रेसनमा पनि जान्छन् है मित्रवर्गहरू। अरू ग्रहले सपोर्ट गरेका छैनन्, शनि ग्रह कमजोर रहेका छन्, शनि ग्रह अस्त रहेका छन् र शनि ग्रहको दशा अन्तर्दशा तपाईलाई विशेष गरेर चलिरहेको छ भने व्यक्तिहरू डिप्रेसन गएर कोही व्यक्तिहरूले त आत्महत्या पनि गर्दछन् मित्रवर्गहरू, किनकि यस्ता गतिविधिहरू जो जति रहेका छन् यी मन्द मन्द रूपमा मन्द विष भनेर तपाईले चिन्नु भएको होला नि, हो त्यस्तै गरेर मन्द विष यसले ग्रहण गरिसकेको छ। शनि तपाईमाथि प्रवेश गर्नु भनेको तपाईको शरीरमा मन्द बुद्धि अनि मन्द विष तपाईमा प्रवेश भइसकेको छ भन्ने कुराहरू रहेको छ। कोही कसैले तपाईलाई सम्झाउँदै गर्दाखेरि तपाईलाई नराम्रो लाग्न सक्दछ, दुर्वाच्य तपाईले बोल्ने र तपाईको चर्को बोल्ने, रिसाउने यो प्रवृत्ति भन्ने व्यक्तिहरूमा अटोमेटिक रूपमा आउने गर्दछ। हर व्यक्तिले आउँछ म भन्दैन, तर जन्मकुण्डलीमा जसको शनि खराब रहेको छ भने अवश्यमेव साउनको 2 गतेबाट नै तपाईको यो परिवर्तन रहनेछ। तपाईको बोली परिवर्तन हुन सक्दछ, तपाईको स्थान परिवर्तन हुन सक्दछ, चाहे हुनुहुन्छ भने तपाईको देश पनि परिवर्तन हुने स्थिति विशेष गरेर बन्दैछ मित्रवर्गहरू सिंह राशि भएका व्यक्ति। किनकि सिंह राशिलाई दुईटै प्रभाव रहेको छ, एउटा शनि वक्र शनिको प्रभाव र दोस्रो रूपमा के रहेको छ भने शनिको अढैया दशा हो। त्यसै कारणले गर्दा धेरै प्रभाव रहने गर्दछ र त्यसैले सिंह राशि भएका व्यक्तिले अन्तिम समय हेरेर साथ दिनुहोला। र सिंह राशि हुने व्यक्तिहरूका लागि आठौं भावमा शनि ग्रह गोचरमा गएर बसेका छन्। आठौं भाव भनेको एउटैमा भयावह स्थितिको भाव हो र यसलाई भयावह भन्दैमा तपाईले सबै नराम्रो हुन्छ, जीवनहरूमा भयावह घटना घट्छन् भनेर कदापि पनि नबुझ्नुहोला मित्रवर्गहरू। एउटा ज्योतिषीय विषयवस्तु भनेको एउटा यस्तो हो कि केही अशुभ भनेर त्यसैलाई पनि शुभ भन्ने स्थिति पनि हामीलाई प्राप्ति हुने गर्दछ। आठौं भावलाई भनेको एउटा आध्यात्मिक चिन्तनको हो। योग, ध्यान, तपस्यातिर विशेष गरेर बढिरहेका व्यक्तिहरूलाई, एउटा भक्ति भागतिर समर्पित भइरहेका व्यक्तिहरूलाई विशेष गरेर उज्जवल समय रहेको छ। र तपाईको त्यो जुन ध्यान गरिरहेको, जुन एउटा जप गरिरहेको, त्यो पनि अब सिद्धि हुँदैछ। अब भगवानको कृपा, उनैको कृपा विशेष गरेर वर्षिँदैछ भन्ने कुराहरू रहेको छ। र जो लम्पट व्यक्ति हुनुहुन्छ, कोही पनि केही नगर्ने र नगराउने जो जस्ता व्यक्तिहरू रहनुहुन्छ, न आफ्नो भविष्य बनाए न अरूलाई भविष्य बनाउन दिन्छन् भन्ने जस्ता तपाई जो जति व्यक्ति हुनुहुन्छ भने तपाईको लागि भने एउटा नराम्रो समय आउँदैछ। दुर्घटनाका योगहरू विशेष गरेर व्यक्तिहरूमा रहने गर्दछन्, चोटपटकका योगहरू बन्ने गर्दछन्, धन नासिने योगहरू बन्ने गर्दछन्, मित्रजनहरूबाट धोका प्राप्ति गर्ने र स्त्री प्रेमहरूबाट पनि धोका प्राप्ति गर्ने, श्रीमान श्रीमती पनि बीचहरू पनि झैझगडाहरू रहने र आफ्नो घरमा पालेका पालन्तु जो जति रहेका छन् दुई पाए चौपाए जो जति रहेका छन्, दुई पाए भन्दाखेरि कुखुराहरूको फर्महरू खोलेका व्यक्ति, चौपाए भनेको भैँसी फर्महरू, गाई फर्महरू अथवा यिनीहरू खोलेका व्यक्तिहरूका लागि पनि विशेष गरेर मर्ने कुराहरू पनि विशेष गरेर रहन सक्दछ। व्यापारहरूमा हानि बनाइदिने गर्दछ। यो जुन चाँदो जुन छ नि, यो मस्तिष्कमा अनेक प्रकारका विचारहरू खेलिदिने गर्दछन्, जसको कारणले गर्दा व्यक्ति स्वतन्त्र बन्न सक्दैन, कसैको दबावमा, कसैको हेपाइमा, कसैको चेपाइमा बसिरहने स्थिति पनि विशेष गरेर रहन सक्दछ मित्रवर्गहरू। र तपाईको पनि सिंह राशि हो भने अवश्यमेव श्रावणको महिना चलिरहेको छ। यो श्रावणको महिनामा तपाईले सम्भव भयो भने चारवटा पाँचवटा सोमबारको दिन भगवानलाई एउटा आफू व्रत बस्नुहोस्, ओम नमः शिवायको जप गर्नुहोस्, रुद्राक्षको माला लगाउनुहोस् र भगवानलाई बेलपत्रहरू चढाउनुहोस्। यदि त्यो पनि सकिँदैन भने एक दिन भए पनि श्रावणको महिनामा अखण्ड अक्षत लैजानु, थोरै गंगाजल अथवा दुध सम्भव भयो भने दुध लिएर भगवान शिवलिङ्ग परि तपाईले चढाउन नभुल्नुहोला। जसले यदि अहिले तपाईले एक मुठी दुध चढाउनु भएको छ भने तपाईलाई 100 गुणा तपाईलाई जीवनहरूमा शुद्धता, यो तपाईको विवेक, यो तपाईको मस्तिष्क, तपाईको विचार भने शुद्ध भएर जाने गर्दछ, जसको कारणले गर्दा एकदम जीवनहरूमा खुसी, संघर्ष अनि उमङ्गले तपाईको जीवन भरिपूर्ण अवश्यमै हुनेछ भन्दै आज यो सिंह राशि विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।